रामचन्द्र पौडेलजी राष्ट्रपतिजीलाई त्यो नेपाल सरकारको नीति तथा कार्यक्रम पढ्ने अनुमति कसले दियो? उहाँले ल्याएर थपक्क त्यो किताब मात्रै छोडिदिनु भयो, छोडेर हिँड्नुभयो। पढ्न भने हो कि घरमा लान भने हो कि? सरकारलाई संसदको आवश्यकता छ जस्तो लागेन मलाई हिजो। फेरि प्रधानमन्त्रीजीले राष्ट्रपतिजीलाई नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन गर्नका लागि म यो जे चाहिँ दस्तावेज दिएको छु भनेपछि पो राष्ट्रपतिले बोल्ने। राष्ट्रपतिले कसको अधिकारले बोल्यो हिजो? प्रधानमन्त्रीजीले भन्नुभयो नीति तथा कार्यक्रम वाचन गर्नको लागि राष्ट्रपतिजीलाई निवेदन गर्छु भनेर, अनि आफै जानेर पढ्नुभयो, उहाँ जति मन लाग्छ सुन्नुभयो, मन लागेन जुरुक्क उठेर हिँड्नुभयो। सम्मानित संसदको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको संसदको अपमान भएको दिन हो त्यो। रुल अफ ल होइन, रुलर्स ल। म प्रतिनिधि सभामा आउँदिनँ, म तैँले बैठक बोलाइस् त्यो बैठकमा म उपस्थित हुन जान्न, यो संवैधानिक कुरा छ, म मान्दिनँ। के गर्नुहुन्छ?
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर सरसँग संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
सर, अब नयाँ सरकार बनेपछि एकपछि अर्को तरङ्ग आइराखेको छ। हामीले कुराकानी गऱ्यौँ अध्यादेशकाल लगायतका विषयमा र अब जुन अध्यादेश ल्यायो त्यो अध्यादेश किन ल्याएको रहेछ भन्ने कुरा पनि अब बिस्तारै देखिन थाल्यो। त्यही अध्यादेशको आधारमा जुन संवैधानिक परिषदको संरचना बन्यो त्यसबाट प्रधान न्यायाधीशको सिफारिस भइसकेको छ र त्यो विषयमा चाहिँ कित्ता काट अहिले मान्छे पक्ष विपक्षमा तर्क वितर्क बारदेखि सबै अब आफ्ना मत गरिरहेछन्। अब कानुनी क्षेत्रमै जीवन बिताएको मान्छे हजुर वरिष्ठ अधिवक्ता, सर्वोच्च अदालतमा आएका पनि उतार चढाव विभिन्न आयामहरूको एउटा प्रत्यक्ष एउटा जिउँदो इतिहास हो नि त, तपाईँ पनि एउटा साक्षी हो। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ सर? प्रधान न्यायाधीश सिफारिस जसरी गर्यो संवैधानिक परिषदको, यसलाई हामी कसरी विश्लेषण गरौँ?
मैले चाहिँ यो अध्यादेश प्रकरणदेखि मात्रै होइन, यो सरकार बनेको महिना दिन पनि पुग्दा नपुग्दै यो सरकारका मन्त्रीहरू के आधारमा पदबाट बहिर्गमन भए? एउटा मन्त्रीजी आफ्नो श्रीमतीलाई कुनै एउटा संस्थामा 12 पल्ट मिटिङ सिटिङ नआएको भनेर निकालेकोमा फेरि उहाँलाई चयन गर्नुभयो भनेर हटाइयो। अर्को एकजना गृहमन्त्रीजी जसले यो सरकार बनेपछि सबैभन्दा ठुलो काम त्यतिखेरको प्रधानमन्त्री गृहमन्त्रीहरूलाई कारवाही गर्ने आदि इत्यादि भन्दै हुनुहुन्थ्यो, कुन हिसाबले उहाँहरू पद बहिर्गमन हुनुभयो? र दुई तिहाईको सरकार अहिलेसम्म ती पदहरूमा साँच्ची भन्ने हो भने गृहमन्त्रीको पदमा यो सरकारले एउटा कुनै व्यक्तित्व राख्न सकेका छैन। र त्यति मात्रै होइन, सरकार वास्तवमा यो संविधानको धारा 76 बमोजिमको सरकार हो कि होइन भन्ने कुरामा पनि मलाई चाहिँ शङ्का लाग्न थाल्यो। अहिले यो सरकारमा कानुन मन्त्री हुनुहुन्छ, यो सरकारमा सूचना मन्त्री पनि हुनुहुन्छ, तर सामान्य प्रधानमन्त्रीज्यूको संविधानको संशोधन गर्नका लागि उहाँले असीम शाह अर्को कुनै उहाँको आफ्नो सल्लाहकार राख्नु भएको छ। त्यसै गरेर आम सञ्चारमा काम कार्यवाही गर्नका लागि अर्को एकजना सञ्चार सल्लाहकार राख्नु भएको छ। यो कानुन मन्त्री, यो सञ्चार मन्त्रीले के गर्छ यो देशमा? अनि तिनीहरूको कति सङ्ख्या राख्न पाइने? मन्त्रालयको सङ्ख्या चाहिँ घटाउँदै हुनुहुन्छ। अब यो कुरालाई मैले किन प्रारम्भमा निवेदन गरेँ भने सरकार नेपाली जनताले जुन प्रकारको म्यान्डेट, जेसुकै होला अब चुनावको कुरालाई छोडिदिउँ, जुन म्यान्डेट सरकारले पाएको थियो त्यो म्यान्डेट अनुसार नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तालाई सम्मान गरेर नेपाली जनताले मत दिएर पठाएको प्रतिनिधि सभा संसद, त्यसलाई त यो सरकारले सम्मान गर्यो होइन भने हिजो प्रतिनिधि सभामा कुरा धेरै राख्दा राख्दै संविधान संशोधनको प्रश्न पनि उठ्यो, अथवा त्यो पनि सरकारको नीति तथा कार्यक्रममा सुनियो, त्यसको बारेमा पनि अहिले निवेदन गरौँला।
अब गरौँला ल। हो,
तर त्यो जो नेपाल सरकारको अथवा खास गरेर प्रधानमन्त्रीजीको संविधान संशोधनको संयोजक जे बनाउनु भएको छ, उहाँ त सायद प्रतिनिधि सभामा प्रवेश पाउनुहुन्न होला त। कानुन मन्त्रीलाई बनाएको भए त त्यहाँ कानुन मन्त्रीसँग त वाद विवाद हुन्छ नि त। मान्य सदस्यहरूले तपाईँहरूले के गर्नुभएको छ, संविधान संशोधनको तपाईँहरूको एजेन्डा के के हो, अनि के अब मान्यहरू के प्रधानमन्त्री कहाँ गएर असीम शाहलाई सोध्ने। अब फेरि अर्को कुरा यो मलाई पीडा लाग्छ, हालाकि म यो राज्य व्यवस्थाको पक्षधर मानिस त होइन। अहिले हिजोकै कुरालाई सम्मान्य प्रधानमन्त्रीजी संसदमा कतिखेर आउनुभयो, के आउनुभयो, जे जगजाहेर छ। सभामुखले सभालाई निर्देश गर्दै, रुलिङ गर्दै उहाँले सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब सम्मान्य राष्ट्रपतिज्यूलाई सरकारको, नेपाल सरकारको नीति तथा कार्यक्रमको लागि हस्तान्तरण जे गर्नुहुन्छ भनेर भन्नुभयो र सम्मान्य प्रधानमन्त्रीजी रोस्टममा पुग्नुभयो। रोस्टममा पुगेपछि उहाँ बोल्नु भएन, केही पनि बोल्नु भएन। अनि त्यो उहाँले जे
बुझाउनु भयो, पेश गर्नुभयो भनौँ न,
त्यो उहाँहरूको नीति तथा कार्यक्रम जे थियो त्यसलाई बुझाउनु भयो। मेरो प्रश्न अथवा आम नेपाली जनताको प्रश्न, रामचन्द्र पौडेलजी राष्ट्रपतिजीलाई त्यो नेपाल सरकारको नीति तथा कार्यक्रम पढ्ने अनुमति कसले दियो?
सरकारले दियो नि, सरकारले मन्त्री परिषदबाट स्वीकृत गरेर लिएर आएर बुझाएको हो।
प्रधानमन्त्रीजीले तपाईँले भनेर हुन्छ, प्रधानमन्त्रीजीले रोस्टममा उभिएर हामीले जे देखाएका छौँ परम्परा अनन्तदेखिको नेपाल सरकारको नीति तथा कार्यक्रम यो वाचन गरिदिन हुनका लागि सम्मान्य राष्ट्रपतिज्यूलाई अनुरोध गर्छु भनेर त्यो नीति तथा कार्यक्रम पढ्ने हो नि। होइन भने त उहाँले ल्याएर थपक्क त्यो किताब मात्रै छोडिदिनु भयो, छोडेर हिँड्नुभयो। पढ्न भने हो कि घरमा लान भने हो कि सुधार गर्न भने हो कि संशोधन गर्न भने हो कि, होइन भने त्यसले संसदको मान भयो कि अपमान। त्यति मात्रै नभएर जुन वेशभूषा जे अबमा जसरी प्रस्तुत हुनुभयो सम्मान्य प्रधानमन्त्रीज्यू, वास्तवमा त्यो हाम्रो प्रतिनिधि सभा नियमावलीको त्यो आभूषण विभूषण अथवा संसदमा उपस्थित हुने त्यो गरिमालाई त त्यसले म्यानेज गर्छ। उहाँले त्यो मान्यजीको यो लोगो त भिर्नु भएको थियो सम्मान्य प्रधानमन्त्रीज्यूले। यस कारणले गर्दाखेरि यो सरकारलाई संसदको आवश्यकता छ जस्तो लागेन मलाई हिजो फेरि। र फेरि अर्को कुरा, अब यो प्रधान न्यायाधीशको सिफारिसवाला जे तपाईँहरूले गर्नुभएको छ, पहिलो कुरा त संविधानको धारा 284 ले संवैधानिक परिषद भनेर 6 जना नियुक्ति गर्यो अथवा तोक्यो। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। त्यो 6 जना नभई संवैधानिक परिषद हुँदैन भनेको हो। संवैधानिक परिषद के भनेको?
छजनै बसेर निर्णय गरे हो त अस्ति बहुमतको आधारमा, छजनै थिए त अस्ति बैठकमा,
एकछिन एकछिन, 6 जना बसेर निर्णय, 6 जना बसेर निर्णय गरे कि 6 जना बसेर बहुमतको नाउँमा निर्णय गरे?
छजना बसेर बहुमतको आधारमा निर्णय गरे, दुईजनाले लिखित असहमति राखे।
हो हो। अब 6 जना मध्ये जो उपसभामुख हुनुहुन्छ, उपसभामुखको पार्टीको प्रतिक्रिया त हामीले हेऱ्यौँ, के भयो त्यो संवैधानिक परिषद?
होइन, पार्टीभन्दा माथिको कुरा हो भने संवैधानिक परिषदको सदस्य त पार्टीसँग हेर्न मिलेन।
हो,
जस उपसभामुखसहित चारजना बसेर बहुमतका आधारमा फलानालाई प्रधान न्यायाधीश बनाउने भन्ने निर्णय उहाँले गर्नुभयो।
एकछिन
दुईजनाले नोट अफ डिसेन्ट लेख्नु भएको छ लिखित रूपमा।
एकछिन। यसैले गर्दाखेरि त्यो जुन दललाई प्रतिनिधित्व गरेर उहाँ संसदमा आउनुभयो, उहाँ संसदमा आइसकेपछि उपसभामुख हुनका लागि मान्यको पद छोड्ने पो त। उहाँ निर्वाचित भएर आएको उहाँको राजनीतिक दलले के भन्यो? त्यसको राजनीतिक अर्थ छ कि छैन? यस कारणले गर्दाखेरि
राजनैतिक नैतिकताको आँखाले हेर्दा हुने भयो, राजनैतिक संवैधानिक आँखाले हेर्दा हुने भएन, किनभने हर्क साम्पाङ र रुबी कुमारीको कुरा बाज्यो, उनले खेद प्रकट गरे, उनले यसकारण फलानालाई बना भने प्रष्टीकरण दिइन्।
अब नैतिकता एकछिन हो हो हो। यसैले तपाईँ जहाँबाट आउनुभयो, अब त्यसको तपाईँलाई जे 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 उ भयो।
बेमानीको त अवसरै हुँदैन नि सर।
अब फेरि अर्को कुरा, तपाईँले 6 जना सिफारिस गरेर चौथो नम्बरको व्यक्तिलाई किन राख्नुभयो भन्दा जम्मा एउटा आधार, हालाकि संवैधानिक परिषदको बैठक नै असंवैधानिक बसेको छ, मैले भनिसकेको छु, तपाईँसँगै कुरा गर्दा मैले निवेदन गरेको छु। तर आधार उहाँहरूले के दिनुभयो भने 7 वर्षमा अहिले सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्माले 7388 मुद्दा फर्च्यौट गर्नुभयो, त्यसकारणले अरू न्यायाधीशहरूभन्दा उहाँ अब्बल हुनुहुन्छ भन्ने तर्क ल्याइयो अथवा उपस्थित गराइएको छ। मनोज शर्माजी सर्वोच्चको न्यायाधीश भएको कति भएछ? 7 वर्ष। अनि 7 वर्षमा उहाँले 7388 मुद्दा फर्च्यौट गर्नुभएछ। तिलप्रसाद श्रेष्ठ जो अर्को मान्य न्यायाधीश हुनुहुन्छ, उहाँ सर्वोच्च अदालतमा प्रवेश गर्नुभएको 3 वर्ष भएछ। 3 वर्षमा तिलप्रसाद श्रेष्ठले 5992 मुद्दा फैसला गर्नुभएछ। तपाईँले तोकेको मेरिट लिस्टमा हो भने तिलप्रसाद हुनुपर्थ्यो पर्दैन थियो?
समयको अनुपातमा निकाल्दाखेरि तिलप्रसादको बढी भयो।
समय
3 वर्षमा 5000, 7 वर्षमा 7000 होइन त।
हो
तिलप्रसाद र डाक्टर मनोज शर्माको अझ हरि फुयालकै पनि बढी आयो नि उहाँको भन्दा त डाक्टर मनोज शर्माको त्यो तर्फले हावा खाइसक्यो त्यो तर्कले।
हो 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 एकैछिन। अब तपाईँले अहिले मैले कुरा राख्दै गर्दा नैतिकताको कुरा गर्नुभयो। मलाई यो संविधान पढेपछि यति धेरै त्यो हीनता बोध हुन्छ आफैलाई। यो संविधानको धारा 87 जसले संसद सदस्य हुनका लागि योग्यताको बारेमा व्यवस्था गर्छ, उम्मेदवार हुन यो योग्यता चाहिन्छ, यो योग्यता चाहिन्छ, यो भन्छ। र त्यसै गरेर न्यायाधीश हुनको लागि पनि धारा 129 यो योग्यता चाहिन्छ भन्छ, तर उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेख्दैन। त्यसै गरेर महान्यायाधिवक्ताको हकमा पनि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेख्दैन। त्यसै गरेर न्याय परिषदको लागि पनि लेख्दैन। तर यो संविधानको धारा 238 अख्तियार दुरुपयोग, 240 महालेखा, मानवाधिकार 248, यी सबै संवैधानिक पदमा नियुक्ति हुन उच्च नैतिक चरित्र चाहिन्छ भनेको छ। त्यसकारणले गर्दाखेरि उच्च नैतिक चरित्र नचाहिने रहेछ भनेर त संविधानमा पनि भयो। अनि हिजो प्रतिनिधि सभामा पनि नैतिक चरित्र त हेरियो नि, अहिले उपसभामुखवाला पनि कुरा हेरियो।
ओ
अनि यसै कारणले गर्दाखेरि जुन संविधानले परिकल्पना गरेका अख्तियार दुरुपयोग लगायतका, मानवाधिकार लगायतका कुरामा, निर्वाचन आयोग लगायतका कुरामा त्यहाँ पदासीन हुने व्यक्तित्वहरूको चरित्र उच्च नैतिक चरित्र हुनुपर्छ भन्ने, तर संसदको सदस्य हुन अथवा राजनीति मान्य न्यायाधीश हुनका लागि उच्च नैतिक चरित्र नचाहिने रहेछ भनेपछि त्यो उच्च नैतिक चरित्र नचाहिएको प्रमाण हो के त्यो न्यायाधीश नियुक्ति भनेको
भनेको जता जता ज जसलाई गरे नि हुन्छ भन्ने कुरा देखियो।
हो। त्यति मात्रै होइन, यो 24 गते यो गतिविधि भइसकेपछि 25 गते सर्वोच्च अदालतको फुल कोर्टको बैठक बस्यो। फुल कोर्टमा अहिले सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्मा पनि हुनुहुन्छ। अनि त्यो संवैधानिक परिषदले गरेको निर्णयमा एकमत बनाऊ, एउटा धारणा बनाऊ भनेर बसेकोमा उहाँले के भन्नुभयो भने परिषदको बैठकबारे पक्ष विपक्षमा कुरा गर्ने हो भनेर उहाँ जुरुक्क उठेर हिँड्नुभयो। र अरू न्यायाधीशहरू पनि अब ठिकै छ, अब ऊ भएन भनेर उहाँहरू उठेर हिँड्नुभयो। यसले गर्दाखेरि चाहिँ अब फेरि पनि के हो भने संवैधानिक परिषदले गरेको निर्णयमा सर्वोच्च अदालतको मतैक्यता रहेन रहेछ र सर्वोच्च अदालत जो कानुन र विधि र विधानको सधैँ व्याख्या गर्ने निकाय हो, त्यही व्याख्याले संवैधानिक परिषदको निर्णयमा एकमत गरौँ भन्दाखेरि हुँदैन भने नीति नैतिकता कहाँ रहेछ? अनि त्यति मात्रै नभएर अहिले जुन ठिक छ, मेरो उहाँहरूसँग कुनै आग्रह पूर्वाग्रह चिनजान आउजाउ केही छैन, मनोज कुमार शर्माजीलाई सिफारिस गर्नुपर्दा अरू 3 जना न्यायाधीशहरूभन्दा उहाँ चाहिँ ठिक हुनुहुन्छ भन्ने आधारमा जे जे आधार प्रस्तुत गर्नुभएको छ अथवा उहाँहरूले अथवा यो
आधारभन्दा पनि अधिकारको कुरा गरौँ सर, त्यो
संवैधान अधिकार ठिक छ,
अधिकार छ होइन। सुन्नु न सर, एउटा यो प्रश्नताको लागि अनि त्यसपछि यो कुरा सुन्नुला।
हजुर प्लिज
संवैधानिक परिषदलाई प्रधान न्यायाधीश सिफारिस गर्ने अधिकार छ होइन।
छ,
त्यो अध्यादेश कसरी आयो आएन त्यो ठिक बेठिक एउटा आयाम भयो, तर त्यसले त एउटा कानुनको रूप त ग्रहण गरिसक्यो। न्याय परिषदले प्रधान न्यायाधीश हुनलाई यी यी मान्छे योग्य छन् भनेर सिफारिस गर्यो। कम्तीमा 3 वर्ष सर्वोच्च अदालतमा न्यायाधीश भएर काम गरेको मान्छे इलिजिबल र यो मध्ये 6 जना छन् भनेर पठायो। भनेको 6 जना मध्ये जोसुकै पनि प्रधान न्यायाधीश हुन योग्य छ भनेर न्याय परिषदले सिफारिस गरिसके पछाडि त्यो सिफारिसका आधारमा प्रचलित कानुनमा टेकेर फलानुलाई चाहिँ प्रधान न्यायाधीश बनाउँछु भनेर संवैधानिक परिषदले निर्णय गरेपछि अनि कसरी चाहिँ बेठिक भयो त भन्ने प्रश्न उनीहरूको साइडबाट छ। यसलाई के जवाफ दिने बताउनु त सर।
यसलाई जवाब दिनै पर्दैन। तपाईँले जसलाई योग्य भन्नुभयो, 6 जना मध्ये चौथो नम्बरको व्यक्ति जो हुनुहुन्छ भन्यो, तपाईँले मुद्दाको सङ्ख्या जो जे भन्नुभएको थियो, तिलप्रसाद श्रेष्ठवाला कुरा गऱ्यौँ हामीले, तपाईँको आधार एउटा त्यहाँ भयो। र अर्को कुरा ठिक छ, साना यो सपना मल्ल त हरि फुयाल, कुमार रेग्मी यिनीहरू सर्वोच्चको प्रधान न्यायाधीश हुन योग्य छन्, तर यिनीहरूभन्दा अहिले डाक्टर मनोज कुमार शर्मा यति कारणले योग्य छन् भन्नको लागि चाहिँ तपाईँले उनीहरूलाई नगर्नुको कारण चाहिँ दिने कि नदिने त? तपाईँलाई अयोग्य भने होइन, तपाईँ पनि योग्य हो, तर तपाईँभन्दा यो योग्य छ। एकछिनलाई मान्नुहोस्, यो पनि ठिक छ, यो पनि ठिक छ, तर यी दुईटा मध्ये को चाहिँ ठिक, यो ठिक भन्नका लागि उनीहरूभन्दा ती अगाडिका तिनजना भन्दा यो चौथो नम्बरको मानिस चाहिँ यस कारणले ठिक हुनुहुन्छ भन्ने आधार चाहिँ के दिनुभयो? मुद्दाको कुरा गर्ने हो भने त तिलप्रसाद श्रेष्ठ कसरी अयोग्य हुनुभयो त, उहाँलाई किन नगरे? यसैले गर्दा ठिक छ, म सर्वोच्चको न्यायाधीश हुन योग्य थिएँ, मलाई संवैधानिक परिषदले सिफारिस गरेन। मलाई संवैधानिक परिषदले सिफारिस नगर्नुको कारण मलाई थाहा हुनुपर्छ पर्दैन?
र त्यो कारण चाहिँ त्यो एउटा कारण गर्नुपर्ने एउटा विधि पद्धति या मान्यताको कुरा होला, संवैधानिक चाहिँ हो कि होइन? ल कारणै भनेन, संवैधानिक परिषदले 6 जनाको सिफारिस गरेको छ, संवैधानिक परिषदलाई लायो, हामी 4लाई गर्छौँ।
कसरी संवैधानिक हो? अब एकछिन
उसले त्यसको कारण किन दिनु पर्यो र? असंवैधानिक हुन्छ र कारण दिनु र नदिनुले?
हो एकछिन। यसैले गर्दाखेरि हामीले के भन्यौँ भने यो कलरेबल एक्सर्साइज अफ पावर, यो शक्तिको आफू खुसी प्रयोग हो। होइन भनेदेखि तपाईँले आज अध्यादेश लिएर आउनुभयो अनि भोलि प्रधान न्यायाधीश नियुक्ति गर्नुभयो अनि पर्सि संसदको बैठक बोलाउनु भयो र संसदको बैठक बस्ने बित्तिकै सम्पूर्ण अध्यादेशहरू प्रतिस्थापन विधेयक लिएर आउनुभयो भनेपछि तपाईँले त्यो संसदबाट यो सबै काम कार्यवाही गर्नका लागि तपाईँलाई केले रोकेको थियो? त्यो 12 घन्टा र 24 घन्टाले के फरक परेको थियो? र बैठक बस्दाखेरि मैले धेरै आम सञ्चारसँग निवेदन गरेको छु, हाम्रो संवैधानिक परिषद सम्बन्धी कार्यविधि जे छ हाम्रो 2066, त्यसको दफा 6 को उपदफा 2 ले 48 घन्टाको समय दिएर तपाईँले बैठक बोलाउनुपर्छ। 24 घन्टाभित्र बसेर निर्णय गरेको त्यो वैधानिक भयो? त्यसलाई वैधानिक भन्ने कि मैले जे गरेँ रुलर्स ल कि रुल अफ ल, विधिको शासन कि शासकको विधान? यो विधिको शासन त भएन। तपाईँले प्रस्तुत गर्नुभएको अध्यादेशमा 24 घन्टा 48 घन्टा राखेर सदस्यहरूलाई जानकारी दिनुपर्छ। 24 घन्टा बसेर निर्णय गर्न 24 घन्टामा तपाईँ बैठकै बस्न पाउनुहुन्न।
त्यसो भए प्रधान न्यायाधीश सिफारिसका लागि बसेको संवैधानिक परिषदको बैठक नै अवैधानिक थियो, असंवैधानिक थियो त्यो बैठक।
असंवैधानिक थियो, अवैधानिक मात्र होइन, असंवैधानिक, किनभने त्यो राजनीतिक आग्रह र पूर्वाग्रहले ग्रस्त रहेछ भन्ने कुरा चाहिँ अब एउटा आम सञ्चारमा मैले सुने, अब मलाई त्यो नाम याद छैन, दुईजना कानुन व्यवसायीहरू बारले पनि यसको बारेमा आफ्नो जे जे असहमति राखेका छ, त्यो बारसँग सम्बन्धित एकजना विद्वान साथी पनि हुनुहुन्थ्यो र अर्को पनि विद्वान साथी हुनुहुन्थ्यो र पत्रकारले प्रश्न गर्दाखेरि यति यति कारणले यो असंवैधानिक भयो भनेर बारको जे निर्णय थियो त्यही अनुकूलको व्याख्या एकजना त्यो कार्यक्रम त्यो बहसमा छलफल हुने एकजना कानुन व्यवसायीले भन्नुभयो।
र अर्को कानुन व्यवसायीलाई सम्बोधन गर्दा आम सञ्चारको मानिसले के भन्नुभयो भने, होइन अधिवक्ताज्यू, तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टी निकट हुनुहुन्छ क्यारे, तपाईँ त यसलाई के भन्नुहुन्छ भन्दाखेरि, होइन यो त सरकारले अथवा संवैधानिक परिषदले जे गरेछ ठिक छ भनेर उहाँले भन्नुभयो। मैले यो उदाहरण किन दिएँ भने यो गर्दाखेरि राजनीतिक निष्ठा र आस्थाका आधारमा गरिएको रहेछ भन्ने कुरा त आम सञ्चारमा दुईजना कानुन व्यवसायीको छलफल गर्दा एउटा रासोपा नजिक र अर्को रासोपा परको भएपछि सर्वोच्च अदालतभित्र दलगत राजनीति प्रवेश गराउनु भएन तपाईँले? प्रष्टसँग सार्वजनिक रूपमा भन्नु
उहाँले त दलगत राजनीति तोड्नको लागि यसो गरेको। अहिले आइसक्यो त ऊ उपसभामुखले हिसाब निकालिनन्, फलानु एमाले निकट, तिलानु काङ्ग्रेस निकट, फलानु यो पार्टी निकट, एआईमा लेखेर उहाँले निकाल्नुभयो।
हो। अब अब अब
त्यस कारणले राजनीतिक आबद्धता नभएको नेपालको सर्वोच्च अदालतको इतिहासमा पहिलोपटक विद्यावारिधि गरेको मान्छेलाई प्रधान न्यायाधीश बनाएको रे।
हो,
निष्पक्षता, सक्षमता, निष्ठा, निरन्तरता यस्ताका आधारमा छ डाक्टर मनोज शर्मा अहिले।
यसैले होइन, तपाईँले अरूलाई यो अलिकति अदालतको पृष्ठभूमि थाहा छ भने कुरा गरिदिए राम्रो हुन्छ, जसले भन्नुभएको छ।
हजुर
2013 सालमा प्रधान न्यायालय बनेदेखि आजसम्म सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बारेमा यो विवाद किन आयो? विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ क्यार, एकजना व्यक्तित्व, यो त पञ्चायतको दलविहीन टाइममा पनि यस्तो थिएन भनेर उहाँले जे जे सार्वजनिक भन्नुभयो भने अहिले प्रधान न्यायाधीशको नियुक्तिको बारेमा तपाईँले जुन राजनीतिक प्रश्न उठाइराख्नु भएको छ, अथवा यो सपना मल्ल प्रधानजीको नै बारेमा कुरा गरौँ, प्रतिनिधि सभा पुनर्स्थापनाको लागि जब केपी शर्मा ओलीले 2077 पुस 5 मा यो विघटन गर्नुभयो, गर्दाखेरि फागुन 11 2077 मा प्रतिनिधि सभा पुनर्स्थापना गर्दा त सपना मल्ल प्रधानजी सहितको संवैधानिक इजलासले पुनर्स्थापना गर्यो, त्यतिखेर राजनीति के भएको थियो? अहिले तपाईँ जसलाई यो सबै कुरा होइन, यहाँ त एकदमै पोलिटिकल कलरै छैन भन्नुहुन्छ भने संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान संविधान सभाले बनायो अथवा राजनीतिक शक्तिले बनाउँछ। त्यो विधानलाई सधैँभरि पढेर त्यसको व्याख्या विश्लेषण पक्ष विपक्ष जे जे गरेर अदालतमा बहस पैरवी गरेर न्यायिक निष्कर्षमा पुग्ने अदालत राजनीतिभन्दा बाहिर हुन्छ। जो सधैँ राजनीतिक दस्तावेज पढेर इन्साफ दिनुपर्छ, पार्टी भन्नुपर्छ, तेरो पार्टी अवैध भन्नुपर्छ, तेरो पार्टी वैध भन्नुपर्छ, अध्यादेश मिल्यो भन्नुपर्छ, मिलेन भन्नुपर्छ। बापरे, अनि अदालतमा राजनीति के भन्नुभयो भने फेरि तपाईँले यो मलाई लाग्छ 67 68को कुरा होला यो। तपाईँ उच्च अदालतमा न्यायाधीश नियुक्ति भइसकेपछि, मनोज शर्माजी पनि न्यायाधीश भइसकेपछि तपाईँसँगै नियुक्ति भएका मनोज कुमार शर्मा, रमेश राज भण्डारी, यमुना भट्टराई, रमन कुमार गौतम, हरिप्रसाद भण्डारी, राजेश्वर तिवारी, जगन्नाथ महत, रमेश थापा, केशव जोशी, निलम पौडेल, झल पौडेल लगायतका व्यक्तिहरू दौरा सुरुवाल लगाएर झलनाथ खनालजीलाई बल्खुमा तपाईँहरू आशीर्वाद माग्न जानुभएको होइन? त्यो निष्ठा सिद्धियो अहिले मनोजजीको। यी किन मान्छेलाई निर्वस्त्र हुने, नाङ्गो हुने कुरा किन ल्याउँदै हुनुहुन्छ तपाईँहरू? The man is a political animal. मानिस पोलिटिकल एक्टिभिस्ट नहोला तर राजनीतिक विचार सुन्ने त मान्छे हुँदैन नि, गोरु त होइन नि मान्छे। जनताले मतदान मत भनेको विचार, विचारको दान गर्ने होइन निर्वाचन भनेको। अनि त्यो अवस्थामा अब अहिले ल्याएको न्यायाधीश चाहिँ मान्छे होइन अरे, अरू चाहिँ सबै राजनीति गर्थे अरे भनेपछि यही संविधानले हिजो नियुक्ति गरेका तिनै मान्छे सर्वोच्च अदालतका न्यायाधीश हुन्थे, न्याय प्रणालीका प्रखर हुन्थे। अहिले यही संविधान अन्तर्गत ती मान्छेहरूलाई राख्दाखेरि चाहिँ अब यिनीहरू चाहिँ राजनीतिक पूर्वाग्रही हुन् भन्न संवैधानिक परिषदलाई अधिकार छ? तपाईँ त्यो चार्ज लाउन पाउनुहुन्छ?
सर, जस्तो उहाँहरूको तर्क के छ भने यो साइडको भनौँ न, यो कुरा ठिक छ भन्ने मान्छेहरूको तर्क चाहिँ के छ भने वरिष्ठतमलाई नै प्रधान न्यायाधीश बनाउने हो भने 6 जनालाई सिफारिस किन गरेको?
हजुर, प्लिज प्लिज।
त्यो बेलामा ठिक ल म प्रतिस्पर्धा गर्न तयार छु 6 जनामा भन्ने, अनि 6 जना दौडिन तयार भएपछि फलानु फर्स्ट भयो भन्न पाइन्छ।
त्यसैले त हो
प्रतिस्पर्धा स्वीकार गरेपछि परिणामलाई पनि स्वीकार गर्नुपर्छ।
प्रतिस्पर्धा स्वीकार गरे हो। मैले अघि पनि भने, यो दोहोऱ्याएर भयो, मैले सायद अगाडि स्पष्ट गर्न तलमाथि भए। ठिक छ, हामी 6 जनै योग्य छौँ, तर मभन्दा क भन्दा ख योग्य यस कारणले भयो भनेर कारण दिनुपर्छ कि पर्दैन? के कारणले? तपाईँले दिएको कारण मुद्दा फर्च्योट, मुद्दा फर्च्योटको लागि हो भने तिलप्रसाद श्रेष्ठलाई किन गर्नु भएन? राजनीतिक आवरणका कुरा गर्नुहुन्छ भने तपाईँहरू कुन दिन चाहिँ यो संविधान र कानुनको व्याख्या गर्ने मान्छे तपाईँहरू कुन दिन चाहिँ राजनीतिभन्दा बाहिर हुनुहुन्छ? अस्ति यही फागुन 21 गतेको निर्वाचनको अगाडि तत्कालीन सरकारले प्रतिनिधि सभा विघटन गर्दाखेरि सम्पूर्ण दलहरू सर्वोच्च अदालतमा उजुर गर्न गए त सर्वोच्च अदालतले के अरे राजनीतिक दलहरूले ल्याएको रिट सुनेर फैसला गर्ने न्यायाधीश राजनीतिक हुन्छ कि हुँदैन? के हुन्छ त्यो?
होइन, राजनीतिक हुन्छ कि हुँदैन भन्ने कुरामा त उहाँ पनि त राजनीतिक देखियो नि।
हो
सपना प्रधानलाई अहिले चाहिँ एमाले देख्ने हो भने मनोज शर्मालाई के देख्ने हो? पार्टी कार्यालयमा गएर धन्यवाद दिनुभएको त उहाँले पनि हो।
होइन मनोज, यसैले मैले अघि भनिसकेँ,
कुमार रेग्मीवाला त म आफै काङ्ग्रेस हुँ भन्दै उहाँले भनेका पुरानो भिडियोहरू अहिले पनि भेटिन्छ। ल ठिकै छ अरे।
ठिक छ, ठिक छ, त ठिक छ।
अब हरि फुयाल पनि बाह्रको राजनीतिबाट पार्टीकै आबद्धमा आएको हो,
अहिले पनि संवैधानिक परिषद अथवा तपाईँहरू यो जो भन्दै हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि याद रहोस्, अहिले न्याय परिषदमा दुईजना वरिष्ठ अधिवक्ताहरू कार्यरत हुनुहुन्छ। एकजना महेश नेपाल जो पिपिएलएसँग निकट हुनुहुन्छ, भनेको साम्यवादी अथवा एमाले कम्युनिस्टसँग, कम्युनिस्ट विचारधारासँग निकट हुनुहुन्छ।
एमालेसँग। ल
अर्को दामोदर खड्का, उहाँलाई त शेरबहादुर देउवाको निकटस्थ भने नेपाली काङ्ग्रेससँग निकटस्थ हुनुहुन्छ। अब तिनीहरू बसेर 6 जनाको रोस्टर बनाएर न्याय परिषदमा पठायो भनेदेखि त्यो पठाएकै चाहिँ राजनीति थियो कि थिएन?
होइन, पठाएको नि राजनीति थियो।
एकछिन यसैले
यो पहिलो नम्बरको लागि नै प्रधान न्यायाधीश बनाउनु पर्छ भन्ने तर्क चाहिँ के हो? मान्छे कन्भिन्सन भएको कुरा त्यहाँ छ क्या सर अहिले?
हो, एकछिन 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 पहिलोलाई मैले धेरैचोटि भनिसकेँ, पहिलोलाई बनाउनु भएन, नो प्रब्लम, तर तपाईँ कारण दिनुहोस्। यो एक नम्बरमा रहेको क भन्ने मानिस यति कारणले गर्दाखेरि यो घ भन्दा असल देखिएन, ख पनि त्यो घ भन्दा असल देखि अथवा यति यति कारणले गर्दा चाहिँ विलक्षण भएन। तपाईँहरू सबै योग्य हुनुहुन्छ। एकछिनलाई मान्नुहोस् न, यही आम सञ्चारमै पनि कुरा गर्दाखेरि सधैँभरि तपाईँहरू जनताहरूसँग जे जे यो अन्तर्वार्ता सार्ता जे गर्नु होला भनेदेखि कुनै दिन चाहिँ त्यो प्रकाशित गरेको ल्याएको कुरा होइन, अमुक दिन ल्याएको अमुक मान्छेले बोलेको चाहिँ साह्रै राम्रो भयो, अर्को दिन अर्को मान्छेले ल्याएको चाहिँ एकदमै खतम भयो भनेर श्रोताले टिप्पणी गर्यो भने तपाईँले त्यो यो अर्को दिन ल्याएको चाहिँ खतम हुन्छ भन्ने भएको भए त त्यो खतमवाला ल्याउँदै ल्याउनुहुन्न थियो नि, त्यो पनि योग्य हो। तर योभन्दा यिनीहरू यस कारणले योग्य छन् भन्ने कुराको चाहिँ संवैधानिक परिषदले चाहिँ के जवाफ दियो त भनेको
मेरो प्रश्न चाहिँ जवाफ दिन जरुरी चाहिँ किन छ भन्ने मेरो प्रश्न।
हो।
जवाफ दिएन, संवैधानिक परिषदसँग अधिकार छ, उसले म घलाई नियुक्ति गरिदिन्छु, ल चौथोलाई गरिदिन्छु।
हो तपाईँको
उसको योग्यताको कसी चाहिँ के हो भन्दा उसले 3 वर्ष पुरा गरेको छ कि छैन, ऊ प्रधान न्यायाधीशको लागि योग्य छ कि छैन, कानुनले तोकेको योग्यता पुगेको छ कि छैन, त्यो पो हेर्छ त।
त्यसो भने होइन, त्यसो भने हो, त्यसो भने यो हुकुमियत भनेको हुकुमी शासन भनेको के त?
ऊ क ख ग भन्दा योग्य किन हेर्छ उसले?
तपाईँले मैले गरेको कारण यति कारणले गर्दाखेरि यो कुरा ठिक छ भनेर तपाईँले जनतालाई अथवा विवादमा जे उठ्छ भन्नु पर्दैन भने, त्यसो भने तपाईँले भनेकै कुरा मान्ने हो भने मैले जवाब दिनु पर्दैन, तिमीहरू सवाल जवाब गरिराख्ने, सबलाई पक्रेर थुन्दै भन्नुहोस् न। यो त विधिको शासन भएन नि, शासकको विधान हो। रुल अफ ल कि रुलर्स ल? मैले गरेँ तँ को होस् प्रश्न उठाउने? मलाई त संवैधानिक परिषदको म अध्यक्ष हुँ, सदस्य हुँ, मैले गरेँ। 6 जना 8 जना तँ जेसुकै भन, मैले रामेश्यामे हर्केलाई गरेँ, तैँले प्रश्न उठाउन पाउने भन्ने हो भनेदेखि तपाईँले त्यो 3 4 5 किन उठाउनु पर्यो, किन माग्नु पर्यो? त्यो यो न्याय परिषदसँग 6 जना कि 5 जना किन चाहियो? मन लागेकोलाई राख्नुहोस् न। वाह, प्रश्न गर्न नपाइने लोकतन्त्र, विधिको शासन, यस्तो न्याय कसको हकमा? न्यायालय।
न्याय भनेको के? मानवाधिकार, विधिको शासन, जीवन निर्वाहको हक र अझै न्याय प्रदान गर्नका लागि त कसैलाई मृत्युदण्ड दिनु पर्यो भने पनि न्यायाधीशले आफैले के गर्छ अरे भने जहाँ मृत्युदण्ड छ त्यो मृत्युदण्डको सजाय सुनाउनु पर्यो भनेपछि त्यो कलमले त लेख्नु पर्यो नि, अमुक मान्छेलाई मृत्युदण्ड हुन्छ भनेर। त्यो मृत्युदण्ड हुन्छ भनेर लेखिसकेपछि त्यो कलम कुच्याएर भाँच्छ अरे त्यसले। त्यो कलम खल्तीमा किन राख्दैन? यस्तो अप्रिय गर्नु पर्यो मैले, त्यसको पनि कारण दिन्छ कि दिँदैन? तपाईँलाई सोध्नै नहुने तपाईँ कहाँबाट आउनुभयो तपाईँ?
सुन्नु न, अस्ति रवि लामिछानेजीले सार्वजनिक रूपमै बोल्नुभयो, यो असंवैधानिक भयो कसरी, बुझिनँ मैले, बुझाइदेऊ कसैले।
हो, एकैछिन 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 एकछिन एकछिन।
उनले यही डायलग बोले त अस्ति, बुझिनँ मैले, बुझाइदेऊ कसरी कसैले।
अब तपाईँहरूको यो जुन सहकारी प्रकरणका सङ्गठित अपराध लगायतका यी सबै कुराहरू अहिले तपाईँले नियम बनाएर हिजोको नियमले प्रतिनिधि सभामा जानलाई रोक लगाएको थियो, अहिले तपाईँहरूको बहुमत पुगेर तपाईँले राख्नुभयो भनेपछि यो के दुई तिहाईको निरङ्कुशता हो? दुई तिहाईलाई निरङ्कुश काम कार्यवाही गर्नुहोस् भनेको हो? होइन भनेदेखि जनताले प्रश्न उठाउँछन्, जनतालाई चित्त बुझाउने तपाईँको जिम्मेदारी छ।
उहाँले त गर्दन बुझाइसक्नुभयो, सुकुम्बासी बस्तीमा छाती, सर्वोच्च अदालतमा गर्दन, मेरो गर्दन त्यहीँ छ त, रिस उठेको भने छिनालिदेऊ, गर्दन थाप्नु भएको छ, अब त्यहाँभन्दा के गर्नु त हौ उहाँले पनि बिचरा।
हो, ए ए ए ए होइन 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 होइन, अहिले तपाईँ जुन दम्ब पाल्दै हुनुहुन्छ त्यो दम्बले तपाईँहरूलाई कुन निष्कर्षमा पुर्याउँछ ठेगान छैन। 2 महिना पुग्दा नपुग्दा जे तपाईँहरूको गतिविधि देखिराखिएको छ, अझ उहाँले त भन्न थाल्नु भएको छ, आम सञ्चारमा पनि आएको छ, पार्टीको सभापति र प्रधानमन्त्रीको बिचमा हाम्रो बिचमा कुनै द्वन्द्व कुनै असमझदारी छैन भनेर भन्न थाल्नुभयो। असमझदारी नबढेको भएदेखि हामीसँग द्वन्द्व छैन भनेर भनिरहनु पर्थ्यो? सिकाउनु पर्छ तपाईँले। अनि मेरो गर्दन त्यहीँ छ, तिमीहरू आदि इत्यादि छिनाउ न। अनि गर्दन त तपाईँको अदालतमा होला, अनि तलवार चाहिँ आफूले लिएर बस्नु भएको छ। अनि मर्यादा क्रमलाई मिच्ने काम गर्नुभएको छ, जसको जस्टिफिकेसन जनताले माग्यो भने मेरो गर्दन त्यहाँ छ भनेर भन्दै हुनुहुन्छ। के बोल्दै हुनुहुन्छ? कुन जिम्मेवारीमा हुनुहुन्छ? जनताले तपाईँहरूलाई यही प्रकारको सर्भिस डेलिभर गर्नका लागि दुई तिहाई मत दिएर पठाएका हुन्?
अनि कसै कसैले चाहिँ के भन्दा रहेछन् भने हो परम्परा तोडिएकै हो र तोडिन पर्थ्यो पनि, 92 सालसम्म यो प्रधान न्यायाधीश हुन्छ भनेर रोल क्रम मिलाएर सेटिङ गरेर कल्याण श्रेष्ठकै पालादेखि लाइनमा लगाएकाहरूलाई कहीँ न कहीँ त ब्रेक गर्नु पर्थ्यो। अब प्रतिस्पर्धा जुनसुकै पनि आउन सक्छ भन्ने एउटा त्यो भावना, चुस्त प्रतिस्पर्धा, स्वतन्त्र न्यायालयको अवधारणालाई आत्मसात गर्न पनि एउटा बिन्दुमा एउटा जन्सरमा चाहिँ ब्रेक गर्नै पर्थ्यो, त्यो परम्परा तोडेकै हो भन्ने उहाँहरूको तर्क छ।
हो हो, एकछिन एकछिन
परम्परा नतोडेको भए त काङ्ग्रेस एमाले माओवादीहरू शासनमा हुन्थे, जनताले निर्वाचन मार्फत परम्परा तोडे, अहिले सरकारले निर्वाचित भए पछाडि परम्परा तोड्यो, के बिरायो त भन्ने उहाँहरूको एउटा अर्को तर्क छ।
एकछिन, ठिक छ ठिक छ ठिक छ।
यसलाई जवाब के छ?
तपाईँले अहिले जुन प्रकारले मैले तोडेँ भन्नुहुन्छ, यो भन्दाखेरि पनि अलिकति आक्रोश अभिव्यक्त हुन्छ। तपाईँले त्यति धेरै असल काम गर्नुभएको थियो भने यति कारणले गर्दा यो मानिसहरूभन्दा उनीहरू अयोग्य होइन, यिनीहरूभन्दा यति कारणले गर्दा अहिले हामीले ल्याएको व्यक्तित्व यस कारणले ठिक हुनुहुन्छ भन्यो भने त्यो के हुन्थ्यो? त्यो एक। र अझै अर्को कुरा के भने, फेरि पनि अघि पनि मैले निवेदन गरेँ, हिजो प्रतिनिधि सभाको बैठक बस्दा नबस्दा तपाईँले सम्पूर्ण ल्याएका अध्यादेशहरू त प्रतिस्थापन गर्नुभयो। ती अध्यादेशहरू प्रतिस्थापन गर्नुभयो र त्यो अध्यादेश प्रतिस्थापन गर्नका लागि विधेयक ल्याउनु पर्यो। तपाईँको अध्यादेशको औचित्य चाहिँ सिद्धियो। अब तपाईँले त्यही संवैधानिक परिषद अध्यादेश अन्तर्गत नियुक्ति गरेको मान्छेको अब तपाईँ संसदीय सुनवाई चाहिँ गर्नुहुन्छ त कि कानुन ल्याउनुहुन्छ नयाँ? अनि संसदीय सुनवाई गर्नका लागि बाँकी नै छ। अनि सर्वोच्च अदालतमा यो संवैधानिक परिषदले गरेको काम कार्यवाहीको बारेमा रिट निवेदन परिराखेका छन्, तिनीहरूको आफ्नो कोर्स होला। संविधानको धारा 105 के हो त?
तपाईँले अब संसदीय सुनवाई समितिबाट यो कुरा पास हुन्छ भन्ने हो भने त मनोज शर्माजीले त्यतिखेर सर्वोच्च अदालतको न्यायाधीश हुँदाखेरि संसदीय सुनवाई समितिमै म त सर्वोच्चको नेतृत्व गर्ने सम्माननीय प्रधान न्यायाधीशको हैसियतसम्मको लागि होइन, त्यसैले गर्दाखेरि मेरो चाहिँ कार्ययोजना छैन भनेर भन्नुभयो भन्ने कुरा त अहिले सार्वजनिक भएको छ त। अहिले कसरी हुनुभयो त? के छ कार्ययोजना?
अब त्यही त भनेको त, पहिला चाहिँ न्यायाधीश हुँदाखेरि नै थाहा भइहाल्थ्यो म प्रधान न्यायाधीश हुन्न भनेर, के फलानु फलानु हुन्छ भन्ने पहिले थाहा हुने, अनि नहुनेलाई नहुने भन्ने त्यसरी सेटिङ मिलाएको थियो, त्यो ब्रेक गरियो नि त।
आफ्नो मात्रै
अब नहुने भएको मान्छे पनि हुने भयो, हुने भनेको नहुने भयो नि त सर।
होइन, त्यसलाई हो, त्यसलाई तपाईँले ब्रेक गर्ने हो भने फेरि पनि मैले भने जो जो मान्छे तपाईँले राख्नु भएको छ तिनीहरूभन्दा अहिले तपाईँले जे जसलाई राख्नुभयो यति कारणले गर्दा अब्बल व्यक्ति हामीले राखेका हौँ, यति कारणले गर्दाखेरि 1 2 3 मा भएका मानिसहरू यो संवैधानिक परिषदको यो छनौटमा निष्कर्षमा पुग्नु भएन भन्नलाई चाहिँ तपाईँलाई के आपत्ति भयो भने?
अब त्यसको जवाफ चाहिँ दिनु पऱ्यो होइन। तिनजना मान्छेलाई त अयोग्य भने हो नि त, अर्कोलाई योग्य भन्नुको मतलब त होइन। वरिष्ठतमलाई बनायो भए यो विषय उठ्दैन थियो, परम्परा के कसो सिनियरिटी भन्ने अरू तिनजनाले यो प्रश्न उठाउँदैन थिए। तिनजनालाई क्रस गरेर चौथोलाई बनाए पछाडि त ती तिनजनाको त अधिकार पनि हो नि त होइन सर। मेरो अयोग्यता के हो भनेर जाँच्न पाउने बुझ्न पाउने त उनीहरूको अधिकार पनि हो नि त एक साइडबाट के
र फेरि पनि मैले अघि पनि भने, जब प्रतिनिधि सभाको पुनर्स्थापना गरियो त्यतिखेर चोलेन्द्र शमशेरजी सम्माननीय प्रधान न्यायाधीश हुँदा र चोलेन्द्र शमशेर चाहिँ सर्वोच्च अदालतमा प्रवेश गर्दा जे जे वाद विवादहरू भए, बार लगायत सर्वोच्च अदालत बारले त ढोकामा बसेर विरोध गर्यो गर्यो, उहाँलाई भित्र प्रवेशै गर्न दिएन। तर के हो भनेदेखि त्यो अदालतका सम्पूर्ण काम कार्यवाहीहरू बारको कारणले अवरोध हुँदाखेरि अहिले तपाईँले अब्बल दर्जाको ठान्नुभएको मनोज शर्माजीले चाहिँ त्यो अवरोध हटाउनलाई के काम गर्नुभएको थियो? यसै कारणले गर्दाखेरि तपाईँ उयो ताकपरे तिवारी नत्र गोतामे भने जस्तो, हालाकि मनोज शर्माजीले गर्नु भएन होला, तर जुन राजनीतिक अभियोग तपाईँले लगाइराख्नु भएको छ, तपाईँसँगै उच्च अदालतका न्यायाधीश भएका मान्छेहरू त एमालेको अध्यक्षलाई चाकरी गर्न गएकै रहेछन्। अहिले न्यायिक समितिमा बसेका मान्छेहरू काङ्ग्रेस र एमालेका मान्छेहरू रहँदै रहेछन्। अनि त्यतिखेरै पनि हुन त अब एटर्नी जनरल भन्ने बित्तिकै प्रधानमन्त्रीको सल्लाहकार भन्ने हुन्छ। त्यतिखेरै तपाईँहरूको आफ्नो नीति नैतिकता यो सबै कुराले तपाईँहरूलाई यदि निर्देश गरेको भएदेखि त यो अराजकता मुलुकमा आउँदै आउँदैन थियो। तर तपाईँले जे लिएर आउनुभयो यो तपाईँको स्वेच्छाचारिता हो। बिना कारण कसैलाई अपमान गर्ने, कसैलाई तेजोवध गर्ने काम चाहिँ गर्न हुँदैन।
यो अपमान पनि हो होइन त, यो तिनजना न्यायाधीशको अपमान हो यो,
अपमान पनि हो नि त, हो होइन भने यति कारणले तपाईँहरू सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशको लागि संवैधानिक परिषदले उचित र वाञ्छनीय देखेन भन्नलाई के फरक पर्छ?
त्यो जवाफ दिनुपर्छ होइन, चित्तबुद्ध जवाफ दिनुपर्छ।
चाहियो होइन, जनताले जान्न पाउनु पर्यो नि किन
जब उहाँहरूको योग्यता र अयोग्यताको अथवा जे आधार भनेको छ त्यो त हावा खाइ नै सक्यो, मुद्दा फर्चुट यताउता भन्ने कुरा हरि फुयालकै बढी छ, तिलप्रसादको त धेरै बढी छ समयको अनुपातमा हेर्दाखेरि। यो कारणले पनि भएन भनेको यसमा चाहिँ उयो मन लागेको गरेको देख्यो के पिक एन्ड चुज कि के भन्दा रहेछन् होइन सर, यो सिद्धान्त त्यो देखियो होइन सर यहाँनिर।
हो होइन, पिक एन्ड चुज भन्दा चुज एन्ड पिक, चोइस गर्नुहोस्।
चुज एन्ड पिक देख्यो, हुकुमी शासन देख्यो, यस्तै पजनी भनेको प्रकारले जे होस्
अनि फेरि के भने अझ अघि तपाईँले भन्नुभएको कुरामा हामीले जे कुरा गऱ्यौँ त प्रश्न उठाउने को होस् भन्ने, अनि तपाईँ विधिको शासन, प्रजातन्त्र, लोकतन्त्र, लाखौँ नेपाली जनताले मत दिएको छ। तपाईँलाई नेपाली जनताले मत दिएको जुन तपाईँको अहिले प्राविधिक लगभग 2/3 छ, नेपाली जनताले दिएका मतमध्ये त तपाईँले पाएको 51,83,000 मत हो। प्राविधिक रूपले तपाईँ 2/3 हो, 3 करोड नेपाली जनताको हो। अनि तपाईँ 51 लाखले गर्नुभएको कुरामा हामीले प्रश्नै उठाउन नपाउने, गजब छ बा।
प्रश्न त जायज प्रश्न एकजनाले उठाएको पनि त्यसलाई मूल्य दिनुपर्छ, त्यसको जवाब दिनुपर्छ। लोकतन्त्र भनेको प्रश्न हो, लोकतन्त्रको आत्मा त प्रश्नमा हुन्छ नि त।
अझ अझ
जवाफ होइन, यहाँ त रवाफ देखाए।
अझ म त के भन्छु भने, हालाकि यो मेरो क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो। अहिलेको दुनियाँ संसारमा नागरिकलाई सुसूचित गर्ने भन्ने नै आम सञ्चार हो। तपाईँ आम सञ्चारलाई निरङ्कुशताको पगरी भिराइराख्नु भएको छ। होइन, यो काङ्ग्रेस एमाले थियो, त्यो पत्रकार पनि काङ्ग्रेस एमाले थियो। त्यो पत्रकारले हिजो काङ्ग्रेस एमालेलाई भोट हाल्यो होला, पत्रकार भएको मान्छेले तपाईँलाई पनि त भोट हाल्यो होला नि। त्यही पत्रकार भएकै मान्छे चुनाव जितेर आएको छ त भक्तपुरबाट।
भक्तपुरबाट, ललितपुरबाट, चितवनबाट सबै त्यही छ नि साथीहरू।
अनि के के नाम बदनाम भएका छन् सुन्दै हुनु होला। यस कारणले गर्दा निरङ्कुशता अथवा दुई तिहाई भनेको त्यो निरङ्कुशता होइन, लोकतन्त्रको सम्वर्धनका लागि हो र हरेक कुराको जवाबदेही दुई तिहाईको सरकारले लिनुपर्छ।
अब जस्तो तिनजना श्रीमानले राजीनामा दिनु भएन भने के हुन्छ?
राजीनामा नदिए आफ्नो काम गरिराख्नुहुन्छ कि भयो त, राजीनामा दिँदैनन्, दिएन दिएन कसरी?
दिनुपर्ने होइन नैतिकताका आधारमा।
अब
आफूभन्दा जुनियर मान्छेलाई प्रधान न्यायाधीश बनाएपछि उहाँको मातहतमा बस्न त अलिक गाह्रो होला कि?
त्यो चाहिँ उहाँहरूको बिचको कुरा हो, राजीनामा।
या कतिले चाहिँ दिनु हुँदैन, अब देखाइदिनु साँच्चीकै न्यायाधीश बनेर भनेर पनि कुरा गरिरहेछन्। त्यो भनेको त अब त मुखामुखीको कुरा आयो नि त।
त्यसैले गर्दा
अब न्यायाधीश पनि न्यायाधीश बन्ने, मलाई प्रधान न्यायाधीश नबनाउने तँलाई देखाइदिन्छु, मुद्दामा प्रतिशोध होला नि त अब।
मुक्कामुक्की त भइसक्यो
अनि प्रतिशोधको लडाइँ अब हानाहान।
होइन। ओटिभी होइन, ओटिभी मैले अघि भनिसकेँ, 25 गते फुल कोर्ट बसेर सरकारले संवैधानिक परिषदले गरेको एउटा कुनै निष्कर्षमा पुगौँ भन्दा प्रस्तावित सम्माननीय प्रधान न्यायाधीश प्रस्तावित मान्छे मनोज शर्माजी उहाँ चाहिँ होइन यसमा छलफल गर्ने होइन भनेर जुरुक्क उठेर हिँडेपछि अब प्रष्ट रूपले राजनीतिक कानुनी सबै प्रकारको द्वन्द्व सर्वोच्चभित्र भयो कि भएन? र फेरि म राजीनामा गरेर तपाईँलाई किन मैदान खाली गरिदिने त?
सरको सुझाव के हुन्छ? सपना प्रधान, हरि फुयाल र कुमार रेग्मीलाई राजीनामा दिने सुझाव हुन्छ कि नदिने सुझाव हुन्छ? एज अ सिनियर एडभोकेट
म चाहिँ यो कुनै अपमानजनक कुरा होइन। ठिक छ, मर्यादा क्रममा 1 2 3 हामी हुँदाहुँदै चौथो नम्बरकोलाई ल्यायो भने तपाईँहरू 1 2 3 हुनुहुन्छ भने त्यो 1 2 3 भएको कुराको उच्चतम प्रतिफल अझ पनि नेपाली जनतालाई दिनुहोस्,
भनेको नछोड्नुहोस्।
नेपाली जनतालाई दिनुहोस्। संविधान र कानुनको व्याख्या गर्न जे भन्नुभएको छ र हाम्रो अहिलेको वर्तमान संविधान 601 जना नेपाली जनताका प्रतिनिधिहरूले बनाएको संविधान सभाले बनाएको संविधान, त्यो संविधानको शपथ ग्रहण गरेर तपाईँहरू अहिलेसम्म जसरी त्यो संविधानको व्याख्या गर्ने शीर्षस्थ तहमा पुग्नु भएको छ, त्यसको औचित्य, वाञ्छनीयता र आवश्यकतालाई के स्थापित गर्नुहोस्, होइन भने यो संविधान नेपाली जनताको लागि अभिशाप हो भन्ने कुरा प्रुभ गर्नुहोस्।
जो सरको सुझाव राजीनामा दिनु पर्दैन।
राजीनामा दिने बाध्यता के छ? दिनुहुन्छ, तपाईँहरूको कुरा हो, दिनुपर्ने के छ र?
सरकारले त उहाँहरूलाई प्रधान न्यायाधीश नबनाएको मात्रै होइन, तिमीहरू बिदा हो भने पनि हो नि त, नबनेरै भनेको कुरा क्या त्यो चाहिँ।
अनि त्यसैले गर्दाखेरि उही
अनि बुझिनँ मैले, बुझाइदेऊ कसैले, खेल फेरि नयाँ क्लाइमेक्समा पुग्ला
हो त्यसैले होइन, त्यसैले मैले धतुरो मात्रै खाएको हुँ, बौलाएको अभियोग नलगाऊ भने न हो।
भनेको। अब बाँकी दिन मुखामुखी त पर्ने नै देखियो होइन त।
बाँकी दिन होइन, सुरु भयो भनेको 25 गतेबाटै सुरु भयो।
सुरु त पहिले भएको हो, चोलेन्द्रकै पालामा हरिबिजोग भएन, मुखा हाना हान न्याय बेन्च बहिष्कार, बार बहिष्कार, कालो पट्टी, यसै कालो कोट, त्यहाँमाथि कालो पट्टी लगाएको बिजोग देखा होइन भने हामीले पोहोर फरार
होइन होइन होइन, यो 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 होइन होइन यो होइन होइन होइन, यो त्यसमा तुलनै हुन सक्दैन।
त्योभन्दा बढी हुन्छ। अब
एकैछिन न, तपाईँले जुन उदाहरण दिइराख्नु भएको छ नि, त्यो कुनै मितिको निर्णयलाई पराजित गर्न र समर्थन गर्नका लागि द्वन्द्व भएको थिएन। त्यो त चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदाखेरि जे जे आफ्ना मान्छे के के राख्ने गतिविधि गर्नुभयो होला, अनि त्यसको बारेमा पक्ष विपक्ष भएको थियो। पक्ष विपक्ष पनि होइन, सबै बारसारहरूले। तर अहिले त संवैधानिक परिषदले गरेको निर्णयको कुरा हो, संविधानको व्याख्या र विश्लेषणको कुरा हो, कहाँ त्यसलाई ल्याएर जोड्नुहुन्छ यहाँ?
अझै पनि कुनै त्यस्तो घटना भएर यो चिज उल्टिन सक्ने सम्भावना पनि देख्नुहुन्छ? जस्तो दीपकराज जोशीको हकमा संवैधानिक यता हाम्रो संसदीय सुनवाईबाटै अस्वीकृत भएको इतिहास पनि हामीसँग छ, अथवा हिजो सुशीला कार्कीहरूकै सन्दर्भमा महाभियोगको विषयमा नि अदालतबाट निर्णय भएको कुरा छ, रिट पनि परेको छ। यो दुईवटा बाटो मध्ये कतै न कतैबाट अझै पनि यो कोर्स करेक्सन हुन सक्ने थोरै गुन्जायस देखिन्छ सर।
अथवा म कोर्स करेक्सन भन्ने अब त्यो पदावली शब्दावली चाहिँ निवेदन गर्ने गर्दिनँ।
प्रश्न के भने मैले अघि तपाईँलाई निवेदन गरिसकेँ, अध्यादेश अन्तर्गत तपाईँले कुनै एकजना व्यक्तिलाई सम्मान्य प्रधान न्यायाधीशमा सिफारिस गर्नुभयो र तपाईँले हिजो प्रतिनिधि सभामा, संसदमा, प्रतिनिधि सभा नभनौँ संसदमा तपाईँले त्यो सम्पूर्ण अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक प्रस्तुत गरिसक्नुभयो। प्रस्तुत गरिसक्नुभयो भनेदेखि अब अध्यादेशको औचित्य छैन। अध्यादेश अनुसार तपाईँले जसलाई मनोनयन सिफारिस गर्नुभएको छ, अब त्यही अध्यादेश अन्तर्गतको संवैधानिक के अरे संसदीय सुनवाई समितिमा अब प्रतिस्थापन विधेयककै अन्तर्गत तपाईँ सुनवाईको लागि निवेदन गर्नुहुन्छ। त्यसैले नीति नैतिकता तपाईँ आफू राख्नुहोस्, तर के हो भने यसले विधि र पद्धतिलाई चाहिँ निरन्तरता दिएन। र फेरि पनि मैले भने यो शासकको विधि भयो, विधिको शासन भएन।
हजुर सर, अन्तिममा सरले अघि अलिकति सन्दर्भमा त ल्याउनु गरेर आजलाई हामी बिटमा हिजो त्यो संसदमा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्दै हुनुहुन्थ्यो। एउटा त त्यो सुरु गरेको प्रक्रियामाथि पनि सरको प्रश्न छ, कसको हो त त्यसको ओनरसिप होइन? प्रधानमन्त्रीले फ्यात्त फ्यालले कुरै नसुने बाहिर निस्के।
होइन, प्रधानमन्त्रीजीले राष्ट्रपतिजीलाई नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन गर्नका लागि म यो जे चाहिँ दस्तावेज दिएको छु भनेपछि पो राष्ट्रपतिले बोल्ने। राष्ट्रपतिले कसको अधिकारले बोल्यो हिजो?
त्यो त राष्ट्रपतिले त वाचन मात्रै गरेको हो नि, हाम्रो विधि बमोजिम होइन।
होइन
सुन्नु न सर, त्यो नीति तथा कार्यक्रम त सरकारको हो, सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति मार्फत संसदमा प्रस्तुत हुने हाम्रो परम्परा हो, हाम्रो विधान संविधान के हो, नियम त्यो हो। अनि आफ्नै नीति तथा कार्यक्रम चाहिँ त्यहाँ वाचन हुँदै गर्दाखेरि उनी जसरी निस्केर हिँडे नि प्रधानमन्त्री हिजो, त्यसलाई चाहिँ व्यापक आलोचना पनि भइराखेको छ। एउटा संसदीय व्यवस्थाकै लोकतन्त्रकै हुर्मत लिने काम गरे, मै मत्त प्रधानमन्त्री भए भन्ने सम्मको कुरा पनि आइरहेको छ। त्यो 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 बालेन्द्र शाहजीको हिजोको त्यो त्यो सनक, त्यो हरकतलाई चाहिँ के भन्ने, मेरो प्रश्न यहाँनिर छ क्या।
होइन, एकैछिन एकैछिन एकैछिन।
हरकत होइन त्यो
रामचन्द्र सम्मान्य राष्ट्रपतिजीले कसको अख्तियारीले त्यो पढ्नुभयो हिजो?
सरकारको
प्रधानमन्त्रीजीले भन्नुभयो नीति तथा कार्यक्रम वाचन गर्नको लागि राष्ट्रपतिजीलाई निवेदन गर्छु भनेर।
भन्नु भएन, दिनुभयो, ल ठिक छ, त्यो एउटा प्रश्न भयो।
होइन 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 होइन, मेरो नीति तथा कार्यक्रम त्यसलाई वाचन गर्ने अथवा जे गर्ने राष्ट्र प्रमुखको काम हो, त्यो मैले राष्ट्र प्रमुखलाई निवेदनै गरिनँ।
त्यसपछिको बाँकी क्या,
राष्ट्रपतिजीले आफै जानेर पढ्नुभयो, अनि आफै जानेर पढ्नुभयो, उहाँ जति मन लाग्छ सुन्नुभयो, मन लागेन जुरुको उठेर हिँड्नुभयो। केही विधि पद्धति। त्यसैले मैले सम्मानित संसदको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको संसदको अपमान भएको दिन हो त्यो। राष्ट्रपतिजीले कसको अधिक अनुमतिले पढ्नुभयो? के सभामुखजीले भन्नुभयो पढ्नुहोस् भनेर? सभामुखजीलाई भन्ने अधिकार छ? नीति तथा कार्यक्रम त सरकारको नि।
त्यही त जसरी हिँड्नुभयो नि सर त्यो बिचैमा 15 मिनट अगाडि उहाँ बोल्दै गर्दाखेरि त्यो साह्रै अशोभनीय दृश्य होइन र? यो त कहिले पनि भएन नि सर यस्तो।
अशोभनीय होइन, यो अशोभनीय होइन, अशोभनीय मात्रै होइन, यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर संविधानमा जे जे तपाईँहरूले लेख्नु भएको छ, बनाउनु भएको छ, त्यो नेपालको सम्प्रभु सत्ता र राजकीय सत्ताका नेपाली जनताको अपमान हो।
हाम्रो होइन, खासमा बालेन्द्र शाह प्रधानमन्त्री चाहिँ कसको हो? उनी संसदप्रति उत्तरदायी, संसदप्रति जिम्मेवार, जवाफदेही भएको पनि देखिँदैन। जुन पार्टीबाट भने त्यो पार्टीप्रति पनि खासै उनको दिलचस्पी देखिँदैन। एकचोटि गएर छ्यास पार्टी सदस्यता के लिएर हिँडे क्यारे, फर्केर गएनन्। संसदीय दलको नेता छन् क्यारे, उस्तै गर्दा संसदीय दलकै बैठकमा जाँदैनन्, पार्टी कमिटीको बैठकमा जाँदैनन्, पार्टीले सञ्चालन गर्ने कार्यक्रममा जाँदैनन्, संसदमा जाँदैनन्, संसद चलेर अध्यादेश ल्याउँछन्, राष्ट्रपतिले बोल्दै गर्दाखेरि फनक्क फन्केर हिँड्छन्। अनि मतलब कुनै पनि कुराको एउटा शक्तिको स्रोत हुन्छ, त्यसको वैधता हुन्छ, त्यसको जरो हुन्छ नि। कहाँ हो हाम्रो बालेन्द्र सरको जरो? क्या जरो रुख त छ, जरो देखिएन क्या?
यो अहिले तपाईँले जति जिज्ञासा राख्नुभयो, यो जिज्ञासाको जवाफ अघि तपाईँले आफै स्थापित गरिसक्नु भएको छ। किनभने संवैधानिक परिषद हामीले निर्णय गरिसकेपछि प्रश्न उठाउने त को हो भन्ने कुराको जे आएको थियो, त्यसैले विधिको शासन होइन, शासकको विधान, रुल अफ ल होइन, रुलर्स ल, र त्यसको ज्वलन्त प्रमाण संवैधानिक परिषदको 24 गतेको निर्णय।
अनि हाम्रो सम्मान्य राष्ट्रपतिज्यूलाई यो प्रकरणमा मेरो अपमान भयो, अलिकति बढी भयो भन्ने त्यस्तो मुटुको कलेजोको फोक्सोको छेउछाउ कुना अलिअलि थोरै भए पनि रसायन रसाउँछ कि रसाउँदैन होला?
अब फेरि न यो न भनौँ भन्दा भन्दै 26 गते कानुन दिवस, कानुन दिवसको दिन अब ठिकै छ, अहिले कायम मुकायम प्रधान न्यायाधीशज्यूले जे जे भन्नुभयो, राजनीतिक भाषण आदि त्यहाँ जे जे टप जे जे भयो, तर राष्ट्रपतिजीलाई बोलाएर कार्यक्रममा राख्नु भएको छ।
सभामुखज्यूलाई त बोलाउनु भयो आज, के सोध्नुभयो पनि थाहा छैन।
अनि देशको सम्पूर्ण आम संचारले त्यो प्रधान न्यायाधीश, कामु प्रधान न्यायाधीशले जे कुरा भन्यो त्यसलाई ठुलो हाइलाइटेड हिसाबमा राखेर अगाडि राख्यो र राष्ट्रपतिको सम्बोधन, राष्ट्रपतिले बोलेको कुरा चाहिँ त्यसको पछाडि लगाएर राख्यो। राष्ट्रपतिजी राष्ट्रपतिको हैसियतमा त्यो थातथलोमा त हुनुहुन्छ?
होइन, त्यो त विषयवस्तु कन्टेन्टको आधारमा पनि हुने भयो। त्यो दिनमा सबभन्दा प्रधानले बोलेकै कुरा महत्त्वपूर्ण थियो नि त।
होइन होइन, तपाईँले होइन होइन, तपाईँले संविधान र कानुनका कुरा गर्दा राष्ट्रपतिको मर्यादालाई तपाईँ होइन यो महत्त्वपूर्णको कारणले गर्दा राष्ट्रपतिलाई तल राख्ने भन्न पाउनुहुन्छ?
भनेको हिजोको संसदको त्यो टिठलाग्दो दृश्य त सरासर राष्ट्रपतिको अपमान हो नि होइन र?
यसैले
रामचन्द्र पौडेलको अपमान हो कि राष्ट्रपतिको? राष्ट्रपति भनेको संस्था हो, रामचन्द्र पौडेल भनेको व्यक्ति हो।
यसैले यसैले
प्रधानमन्त्रीले गरेको कि बालेन्द्र शाहले गरेको हिजो?
मैले त्यसैले भनिसकेँ, उहाँलाई 25 गते पनि त्यो अपमान हो, हिजो पनि त्यसको अपमान हो, त्यसैको निरन्तरता चलेको छ।
अनि बसिरहने उहाँ अब त्यो कुराले कि त प्रधानमन्त्रीलाई बोलाएर सचेत गराउनु पर्यो, सोध्नु पर्यो के गराए यस्तो, त्यो पनि दम छैन, खोइ भेट्नै जानुहुन्न अरे उहाँ त, एकचोटि पनि भेटेको छैन अरे।
अब हेरौँ, अब हेरौँ, अब हेरौँ,
शिष्टाचार भेट हुन्छ नि, नियमित रूपमा जानकारी गराउनु पर्ने पनि।
ठिकै छ, ठिकै छ। यसैले गर्दाखेरि नि यो हामी कुरा मात्रै जोडिराखेका छौँ कि यो मलाई लाग्छ यो मैले तपाईँ समक्ष 10 चोटि निवेदन गरेँ, विधिको शासन कि शासकको विधान? तपाईँले अथवा अहिले हामी जिज्ञासाको जे कुरा राखिराखेका छौँ, कुनै नीति नियम प्रोटोकल मर्यादा राष्ट्रपति प्रधानमन्त्रीले वाञ्छित जे प्रकारको प्रोटोकल म्यानेज सम्पूर्ण कुरा प्रधानमन्त्रीजी त्यो कुरालाई इन्कार गरेर हिँड्नुहुन्छ भने विधिको शासन होइन, शासकको विधान हो। त्यसैले शासकको विधान हो भने त्यहाँ लोकतन्त्र र विधिको शासन छैन भन्ने कुराको प्रमाणित हो यो के।
त्यही त सर, मैले भनेको कुनै पनि कुराको निश्चित विधि, परिधि, मूल्य, मान्यता, परम्परा, आचरण, नियम, नियमावली कहीँ न कहीँ एउटा एउटा सीमारेखाभित्र त हुन्छ होला नि कि प्रधानमन्त्री हुनुको मतलब या बहुमत हुनुको मतलब, दुई तिहाई हुनुको मतलब चाहिँ मैमत्तताको सर्टिफिकेट हो त भन्ने मात्र मेरो प्रश्न हो।
हातरीका यो प्रश्न गरिराख्नै परेन। यति जे कुरा अहिले जे तपाईँले न्यारेट गरेर भन्नुभयो त्यो मैमत फेरि मैले 10 चोटि भनिसकेँ, विधिको शासन भएको भए पो प्रधानमन्त्री र राष्ट्रपतिको कुरा हुन्छ। शासकको विधान भएपछि यी सम्पूर्ण कुरा काम लाग्दैनन् भनेर त्यही कुरा फेरि दोहोऱ्याएर तेह्र्याएर कुरा गर्नु के अर्थ छ?
भनेको यो विधिको शासन होइन, शासकको विधान अहिले चलिरहेको छ।
यसै कारणले गर्दाखेरि रुलर्स ल, शासकको विधान विधिको शासन होइन। त्यस कारणले गर्दा म कसैलाई भेट्दिनँ, म प्रतिनिधि सभामा आउँदिनँ, म तैँले बैठक बोलाइस् त्यो बैठकमा म उपस्थित हुन जान्न, यो संवैधानिक कुरा छ, म मान्दिनँ, के गर्नुहुन्छ? र तपाईँ आफू परास्त भएको कुरा चाहिँ अहिले जुन जति अध्यादेशबाट तपाईँले काम कार्यवाही गर्नुभयो, हिजो अध्यादेश प्रतिस्थापन विधेयक संसदमा दर्ता गर्ने बित्तिकै तपाईँको सम्पूर्ण अध्यादेशहरूको समाप्ति भयो। दम्ब पालिराख्नु भएको छ, पाल्नुहोस्।
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.